किमी नारा देकिरुयो। किमी नारा देकिरुयो भनेको चाहिँ तिमीले यो गर्न सक्छौ भनेको है। जापानिज भाषामा तिमीले यो गर्न सक्छौलाई किमी नारा देकिरुयो भनिन्छ। सुगोकु बिक्कुरी सिमासिता। सुगोकु बिक्कुरी सिमासिता भनेको चाहिँ म साँच्चै छक्क परे भनेको है। सुगोकु बिक्कुरी सिमासिता भनेको चाहिँ म साँच्चै छक्क परे भनेको हो। मुरी सिनाइदे कुदासाइने। मुरी सिनाइदे कुदासाइने भनेको चाहिँ कडा परिश्रम नगर्नुहोस् भनेको है। मुरी सिनाइदे कुदासाइने भनेको कडा परिश्रम नगर्नुहोस् भनेको हो। सुकोसी कानगाए सासिते कुदासाई। सुकोसी खानगाए सासिते कुदासाई भनेको चाहिँ मलाई यसबारे सोच्न दिनुहोस् भनेको है। मलाई यसबारे सोच्न दिनुहोस् भनेर तपाईँले जापानमा कसैलाई भन्न पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ त? सुकोसी खानगाए सासिते कुदासाई भनेर भन्न सक्नुहुन्छ। सुगुनी मोदुरिमास। सुगुनी मोदोरिमास भनेको चाहिँ म चाँडै फर्कने छु भनेको है। जापानमा अब तपाईँले कसैलाई म चाँडै फर्कने छु भनेर भन्न पर्यो भने तपाईँले के भन्नु पर्यो त? सुगुनी मोदोरिमास। सुगुनी मोदोरिमास भनेको चाहिँ म चाँडै फर्कन्छु अथवा फर्कनेछु भनेको हो। सुगोनी इकिमास। सुगोनी इकिमास भनेको चाहिँ म तुरुन्तै जान्छु भनेको है। सुगोनी इकिमास भनेको चाहिँ म तुरुन्तै जान्छु भनेको हो। म तुरुन्तै जान्छु भनेर तपाईँले जापानमा कसैलाई भन्न पर्यो भने तपाईँले के भन्न पर्यो त? सुगोनी इकिमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। आनातानो हानासेते योकात्ता देश। आनातानो हानासेते एकात्ता देश भनेको चाहिँ म तिमीसँग कुरा गर्न पाउँदा खुसी छु भनेको है। आनातानो हानासेते योकात्ता देश भनेको चाहिँ म तिमीसँग चाहिँ कुरा गर्न पाउँदा खुसी छु भनेको हो। यहाँनिर चाहिँ टाइपिङ मिस्टेक भएको रहेछ। आना तानो हुने ठाउँमा आना तातो भएको छ। यसलाई करेक्सन गर्नु होला है तपाईँहरूले। सोतोगा कुराकु नात्ते किमासिताका। सोतोगा कुराकु नात्ते किमासिताका भनेको चाहिँ के हो भन्दाखेरि बाहिर अँध्यारो हुँदैछ भनेको है। बाहिर अँध्यारो हुँदैछ भनेर जापानिज भाषामा तपाईँले भन्न पर्यो भने तपाईँले के भन्न पर्यो त? सोतोगा कुराकु नात्ते किमासिताका। इमानो तोकोरो जुन्चौ देश। इमानो तोकोरो जुन्चौ देश भनेको चाहिँ अहिलेसम्म धेरै राम्रो भनेको है। अहिलेसम्मकै धेरै राम्रो भन्छौँ नि हामी हो, त्यसलाई चाहिँ जापानिज भाषामा के भनिन्छ त? इमानो तोकोरो जुन्चौ देश, जुन्चौ देश भनेर चाहिँ भनिन्छ है त। नान्तो इमासिताका। नान्तो इमासिताका भनेको चाहिँ तपाईँले के भन्नुभयो भनेको है। नान्तो इमासिताका भनेको चाहिँ तपाईँले के भन्नुभयो भनेको हो। ते ओ कासी मास्यौका। ते ओ खासी मास्यौका भनेको चाहिँ के तपाईँलाई केही मद्दत चाहिन्छ भनेको है। ते ओ कासी मास्यौका अथवा खासी मास्यौका एउटै हो। ते ओ खासी मास्यौका भनेको चाहिँ के तपाईँलाई केही मद्दत चाहिन्छ भनेको हो। सोरेवा किता कोतो नाइ देश। सोरेवा किता कोतो नाइ देश भनेको चाहिँ मैले यसको बारे कहिल्यै सुनेको छैन भनेको है। तपाईँलाई अब जापानमा कसैले केही कुरा भन्यो र तपाईँले चाहिँ मैले यसको बारे कहिल्यै केही सुनेको छैन भनेर भन्न पर्यो भने तपाईँले के भन्न पर्यो त? सोरेवा किता कोतो नाइ देश भनेर चाहिँ भन्न सक्नुहुनेछ। वासुरेमोनो वा आरिमासेनका। वासुरेमोनो वा आरिमासेनका भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले बिर्सिनु भएको केही छ भनेको है। तपाईँले बिर्सिनु भएको केही छ भनेर जापानमा तपाईँले भन्न पर्यो भने के भन्न पर्यो त? वासुरेमोनो वा आरिमासेनका। वासुरेमोनो वा आरिमासेनका भनेको चाहिँ तपाईँले बिर्सिनु भएको केही छ भनेर भनेको हो। सोनो होन वा एउमी ओआरिमासिताका। सोनो होन वा एउमी ओआरिमासिताका भनेको चाहिँ के हो भन्दाखेरि के तपाईँले किताब पढिसक्नुभयो भनेको है। के तपाईँले किताब पढिसक्नुभयो भनेर चाहिँ जपनिज भाषामा भन्न पर्यो भने तपाईँले के भन्न पर्यो त? सोनो होन वा योमी ओआरी मासिताका। दोनो देन्स्यानी नोरेवा इ देशका। दोनो देन्स्यानी नोरेवा इ देशका भनेको चाहिँ के हो भन्दाखेरि मैले चाहिँ कुन ट्रेन लिनुपर्छ भनेको है। तपाईँ अब जापानमा हुनुहुन्छ र अब तपाईँ कन्फ्युजन हुनुभयो, अब तपाईँले चाहिँ कुन ट्रेन लिनुपर्छ भनेर सोध्न पर्यो भने तपाईँले के भन्नु पर्यो त? दोनो देन्स्यानी नोरिबा इ देशका भनेको चाहिँ मैले चाहिँ कुन ट्रेन लिन पर्छ भनेर भनेको हो। केवा हिकाकुतेकी सामुकात्ता देश। केवा हिकाकुतेकी सामुकात्ता देश भनेको चाहिँ आज अपेक्षाकृत चिसो थियो भनेको है। आज अपेक्षाकृत चिसो थियो भनेर भन्न पर्यो भने तपाईँले के भन्न पर्यो त? केवा हिकाकुतेकी सामुखात्ता देश भनेको चाहिँ आज चाहिँ अपेक्षाकृत चिसो थियो भनेको हो। सोनो देन्स्या वा सुगोकु कोन्दे मासिता। सोनो देन्स्या वा सुगोकु कोन्दे मासिता भनेको चाहिँ ट्रेन यति खचाखच थियो अथवा ट्रेनमा चाहिँ भिडभाड थियो, ट्रेनमा चाहिँ सिट थिएन भनेको है। सोनो देन्स्या वा सुगोकु कोन्दे मासिता भनेको चाहिँ ट्रेन चाहिँ खचाखच थियो, ट्रेनमा चाहिँ भिडभाड थियो भनेको हो। सोनो किमोची वकारिमास्यो। सोनो किमोची वाकारिमास्यो भनेको चाहिँ मलाई थाहा छ तपाईँ कस्तो महसुस गर्नुहुन्छ भनेर भनेको हो। मलाई थाहा छ तपाईँ कस्तो महसुस गर्नुहुन्छ भनेर चाहिँ तपाईँले भन्न पर्यो भने जपनिज भाषामा चाहिँ सोनो किमोची वाकारिमास्यो भनेर चाहिँ भन्न सक्नुहुन्छ। इचुगा एउरोसी देशका। इचुगा एउरोसी देशका भनेको चाहिँ राम्रो समय कहिले हो भनेको है। राम्रो समय कहिले हो भनेर तपाईँले जापानमा सोध्न पर्यो भने के भन्न पर्यो त? इचुगा एउरोसी देशका। इचुगा एउरोसी देशका भनेको चाहिँ राम्रो समय कहिले हो भनेको हो। सिगोतो निवा मौ नारे मासिता। सिगोतो निवा मौ नारे मासिता भनेको चाहिँ के हो भन्दाखेरि I have already got the hang of my job भनेको हो। यसलाई चाहिँ मैले नेपालीमा ट्रान्सलेट गरिनँ। यो चाहिँ 21 नम्बरमा मैले एउटा स्ट्रक्चर राखिदिएको छु तपाईँहरूलाई सजिलो होला भनेर। प्लेस प्लस वा दोको देशका भनेको छु। कुनै पनि ठाउँको बारेमा तपाईँलाई सोध्न पर्यो भने तपाईँले त्यो ठाउँ राखेर वा दोको देशका भनेर चाहिँ भन्न सक्नुहुन्छ है। मैले चाहिँ यहाँ दुई चारवटा केही सेन्टेन्सहरू वाक्यहरू राखिदिएको छु। तोइरे वा दोको देशका। तोइरे वा दोको देशका भनेको चाहिँ शौचालय कहाँ छ अथवा टोयलेट कहाँ छ भनेको हो है। रेसुतोरान वा दोको देशका। रेसुतोरान वा दोको देशका भनेको चाहिँ रेस्टुरेन्ट कहाँ छ भनेको है। रेसुतोरान वा दोको देशका भनेको चाहिँ रेस्टुरेन्ट कहाँ छ भनेको हो। बेउइन वा दोको देशका। बेउइन वा दोको देशका भनेको चाहिँ हस्पिटल कहाँ छ भनेको है। जापानमा तपाईँले हस्पिटल कहाँ छ भनेर सोध्न पर्यो भने तपाईँले के भन्न पर्यो त? बेउइन वा दोको देशका भनेर भन्न सक्नुहुन्छ। होतेरु वा दोको देशका। होतेरु वा दोको देशका भनेको चाहिँ होटल कहाँ छ भनेको है। जापानमा तपाईँले कसैलाई होटल कहाँ छ भनेर सोध्न पर्यो भने तपाईँले के भन्नु पर्यो त? होतेरु वा दोको देशका। होतेरु वा दोको देशका भनेको चाहिँ होटल कहाँ छ भनेको हो। कोरेवा नान देशका। कोरेवा नान देशका भनेको चाहिँ यो के हो भनेको है। यो के हो भनेर तपाईँले जापानमा कसैलाई सोध्न पर्यो भने तपाईँले के भन्न पर्यो त? कोरेवा नान देशका। वाकारी मासिता। वाकारी मासिता भनेको चाहिँ बुझे भनेको है। तपाईँले जापानमा अब कसैले केही कुरा भनिरहेको छ, तपाईँले बुझ्नुभयो भने तपाईँले चाहिँ हाई वाकारी मासिता भनेर भन्न सक्नुहुन्छ। भनेको चाहिँ के हो भन्दाखेरि मैले बुझेँ अथवा बुझेँ भनेको हो। वाकारी मासेन। वाकारी मासेन भनेको चाहिँ बुझिन भनेको है। वाकारी मासेन भनेको चाहिँ बुझिन भनेको हो। दाइजोबु देश।
दाइजोबु देश भनेको चाहिँ नो thanks अथवा ठिक छ भनेको है। दाइजोबु देश भनेको चाहिँ नो thanks अथवा ठिक छ भनेको हो। दोरे गुराई खाकारी मास्का, दोरे गुराई खाकारी मास्का भनेको चाहिँ कति समय लाग्छ भनेको है। दोरे गुराई खाकारी मास्का भनेको चाहिँ कति समय लाग्छ भनेको हो। ओसुसुमे वा नान्देसका, ओसुसुमे वा नान्देसका भनेको चाहिँ तपाईँ के सुझाव गर्नुहुन्छ भनेको है। अब तपाईँ कुनै कुरामा कन्फ्युजन हुनुहुन्छ र तपाईँ अब के सुझाव गर्नुहुन्छ, तपाईँको विचारमा चाहिँ के गर्न चाहिँ सुझाव दिनुहुन्छ भनेर कसैलाई भन्न पर्यो, सोध्न पर्यो भने तपाईँले के भन्न पर्यो त? ओसुसुमे वा नान्देसका, ओसुसुमे वा नान्देसका भनेको चाहिँ तपाईँ के सुझाव गर्नुहुन्छ भनेर भनेको हो। चेक्कुइन ओनेगाई सिमास, चेक्कुइन ओनेगाई सिमास भनेको चाहिँ कृपया चेक गर्नुहोस् भनेको है। चेक्कुइन ओनेगाई सिमास भनेको चाहिँ कृपया चेक गर्नुहोस् भनेको हो। वाइफाई चुकाए मासेन, वाइफाई चुकाए मासेन भनेको चाहिँ मैले वाइफाई प्रयोग गर्न सकिनँ भनेको है। तपाईँ जापानमा हुनुहुन्छ र तपाईँले कुनै रेस्टुरेन्ट होटलहरूमा जानुभयो, वाइफाई युज गर्न सक्नु भएन भने तपाईँले के भन्न सक्नुहुन्छ त? वाइफाई चुकाए मासेन, वाइफाई चुकाए मासेन भनेको चाहिँ मैले वाइफाई प्रयोग गर्न सकिनँ भनेको हो। खागी चुकाए मासेन, खागी चुकाए मासेन भनेको चाहिँ मैले साँचो प्रयोग गर्न सकिनँ अथवा के प्रयोग गर्न सकिनँ। हामीले ढोकामा साँचो लाउँछौँ नि, हो तपाईँले त्यो प्रयोग गर्न जान्नु भएन र अब त्यसलाई जापानिज भाषामा भन्न पर्यो भने तपाईँले के भन्न पर्यो त? खागी चुकाए मासेन, खागी चुकाए मासेन भनेको चाहिँ मैले साँचो प्रयोग गर्न सकिनँ भनेको हो। फेसबुकु, फेसबुकु भनेको चाहिँ फेसबुक हो है। हामीले चलाउने फेसबुक छ नि, त्यसलाई चाहिँ जापानिज भाषामा फेसबुकु भनिन्छ। फेसबुकु ओसिएते कुदासाई, फेसबुकु ओसिएते कुदासाई भनेको चाहिँ के तपाईँ मलाई आफ्नो फेसबुक खाता बताउन सक्नुहुन्छ अथवा फेसबुक आइडी भन्न सक्नुहुन्छ भनेको है। फेसबुकु ओसिएते कुदासाई भनेको चाहिँ के तपाईँ मलाई चाहिँ आफ्नो फेसबुक आइडी भन्न सक्नुहुन्छ भनेर भनेको हो। इन्सुतागुरामु, इन्सुतागुरामु भनेको चाहिँ इन्स्टाग्राम है। हामीले चाहिँ यहाँ नेपालमा इन्स्टाग्राम भन्छौँ, जापानमा चाहिँ तपाईँले जापानिज भाषामा इन्स्टाग्रामलाई इन्सुतागुरामु ओसिएते कुदासाई, इन्सुतागुरामु ओसिएते कुदासाई भनेको चाहिँ के तपाईँ मलाई आफ्नो इन्स्टाग्राम आइडी भन्न सक्नुहुन्छ भनेर भनेको हो। सुगोई देश, सुगोई देश भनेको चाहिँ अवेसम राम्रो भनेको है। सुगोई देश भनेको चाहिँ अवेसम राम्रो भनेको हो। आज चाहिँ मैले तपाईँहरूलाई 40वटा फ्रेजेसको बारेमा चाहिँ यस भिडियोमा जानकारी दिएँ। I hope तपाईँहरूलाई यो भिडियो एकदमै हेल्पफुल रह्यो होला भन्ने आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।